नमस्ते सम्पूर्णमा, म यस सिरियलको लेखक तथा निर्देशक ओकेश पनेरू। आज हाम्रो सिरियलले 52वटा भाग पुरा गरेको छ, अर्थात् वार्षिक उत्सव हो आज हाम्रो। तर आज हामीले यो वार्षिक उत्सवमा चाहिँ केही हामीले त्यस्तो प्रोग्रामहरू राखेनौँ, अलि उत्साह यताउति भन्ने किसिमको प्रोग्राम राखेनौँ। हाम्रो टिममा चाहिँ आज के गर्ने भन्ने कुरा भएको थियो। देशमा एउटा बाढी गइरहेछ, पहिरोले मान्छेहरूलाई चाहिँ अहिले दुःख कष्टमा पारिरहेछ। यो अवस्थामा चाहिँ हामीले किन उत्साहहरू गर्ने, किन यसरी प्रोग्रामहरू राख्ने भन्ने हिसाबले सबै टिमको सल्लाह भयो। त्यसैले आज चाहिँ हामीले यो प्रोग्राम राख्न चाहिँ अलि पोस्ट गऱ्यौँ, यो चिजलाई चाहिँ राखेनौँ। त्यसैले चाहिँ यसको बारेमा थोरै आज 52वटा भाग हामीले पुरा गऱ्यौँ। 52 भागको अलिकति अनुभव तपाईँहरूलाई चाहिँ सुनाइदिउँ भनेर चाहिँ यो भिडियो बनाएको हो। हाम्रो 52वटा भाग खिचिसक्दासम्म यहाँसम्म हजुरहरूले नै पुर्याइदिनु भयो। तपाईँहरूको माया यदि हुन्थेन भने आज भैरबी यसरी 52 भागसम्म पुग्दैन थियो होला सायद। एक वर्षको यो पिरियड भनेको हाम्रो लागि धेरै नै मेहनत गर्नुपर्ने, धेरै नै च्यालेन्जिङहरू थियो। स्टार्टिङ फेजमा जुन हाम्रो टिम थियो, एउटा सानो टिम थियो, त्यो सानो टिमलाई चाहिँ हजुरहरूले जुन किसिमले विश्वास गरिदिनु भयो, जुन किसिमले तपाईँहरूले साथ दिनुभयो, माया दिनुभयो, त्यसले गर्दा नै आज भैरबी योसम्म पुगेको हो। यो अवस्थामा जुन चरणमा आज भैरबी छ, यो सबै तपाईँहरूकै हात हो। तपाईँहरूले यसरी माया गरिदिनु हुँदैन थियो भने सायद हाम्रो सिरियल यहाँसम्म आइपुग्दैन थियो। त्यसैले चाहिँ यसको सबै श्रेय चाहिँ दर्शकहरूमै जान्छ। हाम्रो दर्शक भनेको भगवान् हो हाम्रो लागि। यो सिरियललाई यहाँसम्म अगाडि बढाउनुमा मेन हात भनेको दर्शककै छ। हामीले त एउटा सामान्य काम मात्रै गरिदिएको हो। हामीले आफ्नो इक्विपमेन्ट, आफ्नो क्षमता देखाएको मात्रै हो। बाँकी त तपाईँहरूले हेरिदिनु भयो, यसलाई चाहिँ मन पराइदिनु भयो। त्यसैले यसको सबैभन्दा पहिला चाहिँ म तपाईँहरूलाई नै मनदेखि नै धन्यवाद भन्न चाहन्छु, तपाईँहरूमा आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण हाम्रो भैरबी टिमको तर्फबाट दर्शकहरूलाई चाहिँ हात जोडेर चाहिँ म नमन गर्न चाहन्छु। अझै हजुरहरूले यो सिरियललाई चाहिँ अझै अगाडि बढाउन चाहनुहुन्छ या कसरी अगाडि बढाउँदा राम्रो हुन्छ भनेर हजुरहरूले त्यो गर्नुहुन्छ भने कमेन्ट गरिदिनु होला। हामीले कसरी अगाडि बढाउने यो सिरियललाई, त्यसको बारेमा सुझाव सल्लाह दिनु होला। हाम्रो यहीँ कमेन्टमा गरिदिनु होला, कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। यो च्यानल चाहिँ विशेष गरी हामीले चाहिँ दर्शकहरूसँग नै इन्टरेक्ट गर्नलाई खोलेको च्यानल हो। अब हामीले कसरी अगाडि बढ्ने, 50वटा भागसम्म त हामीले एक किसिमले लग्यौँ, अब फेरि एउटा नयाँ छुट्टै तरिकाले जानु खोजिरहेका छौँ। त्यो कसरी जाने, के गर्ने भन्ने चिजमा चाहिँ हजुरहरूको पनि केही सुझावहरू सल्लाहहरू छ भने हजुरहरूले भनिदिँदा हुन्छ। अब केही न केही अब अलिकति फरक गरौँ भन्ने सोच लिएर चाहिँ हामीले अगाडि बढिरहेछौँ। टेक्निकल्ली हाम्रो मेकिङ वाइज पनि अलिकति हामी चेन्ज गरिरहेछौँ, त्यो देख्नुभयो होला भिडियोमा पनि। यसलाई चाहिँ अझै अझै फराकिलो, अझै के भन्छ नि, विश्वस्त किसिमको, तपाईँहरूलाई यो चाहिँ ठिकै हुन्छ है भन्ने किसिमको एउटा बनाउनुको लागि चाहिँ हामी मेहनत गरिरहेछौँ, दिनरात मेहनत गरिरहेछौँ। लोकेसनदेखि लिएर सबै चिजमा चाहिँ हामी मेहनत गरिरहेछौँ। अब त्यही हो। आजको भाग कस्तो लाग्यो? 52 भाग हेरिसक्नु भयो होला। हाम्रो भैरबीले अस्ति दुध लाँदाखेरि पोखिएको थियो बाटोमा, ओकेशले पोखिदिएको थियो, मैले पोखिदिएको थियो होइन। अनि त्यस पछाडि फेरि दुध कलेक्सन भइसकेको छ। अब त्यो दुध लाँदै गर्दाखेरि फेरि महाकाल बिचमा आउनु भएको छ। अब भैरबीको त्यो सपना पुरा हुन्छ कि हुँदैन भन्ने क्युरियोसिटी तपाईँहरूमा होला। अनि त्यसको लागि अब आउने एपिसोड चाहिँ हेर्नु होला। अनि आउने एपिसोडमा चाहिँ के हुन्छ, कस्तो हुन्छ, हजुरले चाहिँ गेस गर्नु होला। जसले गेस गर्नुभयो, मिलाउनु भयो भने तपाईँहरूलाई केही न केही प्राइजको हामी व्यवस्था पनि गरौँला। हाम्रो चाहिँ यो च्यानलमा चाहिँ अब के प्राइज गर्ने, के गर्ने भन्ने चिज हामी यसमा पनि सल्लाह गर्दैछौँ। दर्शकहरूलाई एउटा एक किसिमको इन्टरटेनमेन्ट होस्, जसले गर्दाखेरि हाम्रो प्रोग्राममा चाहिँ कतिको हजुरहरू एङ्गेज हुनुहुन्छ, कतिको हजुरले चाहिँ हामीलाई हेर्नु भएको छ, त्यसको लागि चाहिँ हामी अवार्ड जस्तो, रिवार्ड जस्तो तपाईँहरूलाई चाहिँ यो जसले फोरकास्ट गर्छ, जसले चाहिँ अनुमान गरेर यस्तो यस्तो हुन्छ भनेर मिलाउँछ, त्यसको लागि चाहिँ हामीले विशेष केही उपहार राख्नेछौँ। यो च्यानलबाटै हामी तपाईँहरूलाई चाहिँ त्यो जानकारी गराउन चाहन्छौँ। अनि त्यो अनुसारले जसले मिलाउनु भयो त्यसलाई चाहिँ विशेष गरेर हामी केही उपहार दिनेछौँ भैरबी टिमबाट। त्यही हो। अब यो भागलाई हेरिसक्नुभयो, कस्तो लाग्यो, के लाग्यो, प्रतिक्रिया दिनु होला। र आगामी दिनमा हामी कसरी अगाडि बढ्ने, के गर्ने, तपाईँहरूले सुझाव गर्नुहोला, हामी त्यो अनुसार नै अगाडि बढ्नेछौँ। अहिलेलाई हामी छुट्टिन्छौँ, धन्यवाद। नमस्ते सम्पूर्णमा, म यस सिरियलको लेखक तथा निर्देशक ओकेश पनेरू। आज हाम्रो सिरियलले 52वटा भाग पुरा गरेको छ, अर्थात् वार्षिक उत्सव हो आज हाम्रो। तर आज हामीले यो वार्षिक उत्सवमा चाहिँ केही हामीले त्यस्तो प्रोग्रामहरू राखेनौँ, अलि उत्साह यताउति भन्ने किसिमको प्रोग्राम राखेनौँ। हाम्रो टिममा चाहिँ आज के गर्ने भन्ने कुरा भएको थियो। देशमा एउटा बाढी गइरहेछ, पहिरोले मान्छेहरूलाई चाहिँ अहिले दुःख कष्टमा पारिरहेछ। यो अवस्थामा चाहिँ हामीले किन उत्साहहरू गर्ने, किन यसरी प्रोग्रामहरू राख्ने भन्ने हिसाबले सबै टिमको सल्लाह भयो। त्यसैले आज चाहिँ हामीले यो प्रोग्राम राख्न चाहिँ अलि पोस्ट गऱ्यौँ, यो चिजलाई चाहिँ राखेनौँ। त्यसैले चाहिँ यसको बारेमा थोरै आज 52वटा भाग हामीले पुरा गऱ्यौँ। 52 भागको अलिकति अनुभव तपाईँहरूलाई चाहिँ सुनाइदिउँ भनेर चाहिँ यो भिडियो बनाएको हो। हाम्रो 52वटा भाग खिचिसक्दासम्म यहाँसम्म हजुरहरूले नै पुर्याइदिनु भयो। तपाईँहरूको माया यदि हुन्थेन भने आज भैरबी यसरी 52 भागसम्म पुग्दैन थियो होला सायद। एक वर्षको यो पिरियड भनेको हाम्रो लागि धेरै नै मेहनत गर्नुपर्ने, धेरै नै च्यालेन्जिङहरू थियो। स्टार्टिङ फेजमा जुन हाम्रो टिम थियो, एउटा सानो टिम थियो, त्यो सानो टिमलाई चाहिँ हजुरहरूले जुन किसिमले विश्वास गरिदिनु भयो, जुन किसिमले तपाईँहरूले साथ दिनुभयो, माया दिनुभयो, त्यसले गर्दा नै आज भैरबी योसम्म पुगेको हो। यो अवस्थामा जुन चरणमा आज भैरबी छ, यो सबै तपाईँहरूकै हात हो। तपाईँहरूले यसरी माया गरिदिनु हुँदैन थियो भने सायद हाम्रो सिरियल यहाँसम्म आइपुग्दैन थियो। त्यसैले चाहिँ यसको सबै श्रेय चाहिँ दर्शकहरूमै जान्छ। हाम्रो दर्शक भनेको भगवान् हो हाम्रो लागि। यो सिरियललाई यहाँसम्म अगाडि बढाउनुमा मेन हात भनेको दर्शककै छ। हामीले त एउटा सामान्य काम मात्रै गरिदिएको हो, हामीले आफ्नो इक्विपमेन्ट, आफ्नो क्षमता देखाएको मात्रै हो, बाँकी त तपाईँहरूले हेरिदिनु भयो, यसलाई चाहिँ मन पराइदिनु भयो। त्यसैले यसको सबैभन्दा पहिला चाहिँ म तपाईँहरूलाई नै मनदेखि नै धन्यवाद भन्न चाहन्छु, तपाईँहरूमा आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण हाम्रो भैरबी टिमको तर्फबाट दर्शकहरूलाई चाहिँ हात जोडेर चाहिँ म नमन गर्न चाहन्छु। अझै हजुरहरूले यो सिरियललाई चाहिँ अझै अगाडि बढाउन चाहनुहुन्छ या कसरी अगाडि बढाउँदा राम्रो हुन्छ भनेर हजुरहरूले त्यो गर्नुहुन्छ भने कमेन्ट गरिदिनु होला। हामीले कसरी अगाडि बढाउने यो सिरियललाई, त्यसको बारेमा सुझाव सल्लाह दिनु होला। हाम्रो यहीँ कमेन्टमा गरिदिनु होला, कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। यो च्यानल चाहिँ विशेष गरी हामीले चाहिँ दर्शकहरूसँग नै इन्टरेक्ट गर्नलाई खोलेको च्यानल हो। अब हामीले कसरी अगाडि बढ्ने, 50वटा भागसम्म त हामीले एक किसिमले लग्यौँ, अब फेरि एउटा नयाँ छुट्टै तरिकाले जानु खोजिरहेका छौँ। त्यो कसरी जाने, के गर्ने भन्ने चिजमा चाहिँ हजुरहरूको पनि केही सुझावहरू सल्लाहहरू छ भने हजुरहरूले भनिदिँदा हुन्छ। अब केही न केही अब अलिकति फरक गरौँ भन्ने सोच लिएर चाहिँ हामीले अगाडि बढिरहेछौँ। टेक्निकल्ली हाम्रो मेकिङ वाइज पनि अलिकति हामी चेन्ज गरिरहेछौँ, त्यो देख्नुभयो होला भिडियोमा पनि। यसलाई चाहिँ अझै अझै फराकिलो, अझै के भन्छ नि, विश्वस्त किसिमको, तपाईँहरूलाई यो चाहिँ ठिकै हुन्छ है भन्ने किसिमको एउटा बनाउनुको लागि चाहिँ हामी मेहनत गरिरहेछौँ, दिनरात मेहनत गरिरहेछौँ। लोकेसनदेखि लिएर सबै चिजमा चाहिँ हामी मेहनत गरिरहेछौँ। अब त्यही हो। आजको भाग कस्तो लाग्यो? 52 भाग हेरिसक्नु भयो होला। हाम्रो भैरबीले अस्ति दुध लाँदाखेरि पोखिएको थियो बाटोमा, ओकेशले पोखिदिएको थियो, मैले पोखिदिएको थियो होइन। अनि त्यस पछाडि फेरि दुध कलेक्सन भइसकेको छ। अब त्यो दुध लाँदै गर्दाखेरि फेरि महाकाल बिचमा आउनु भएको छ। अब भैरबीको त्यो सपना पुरा हुन्छ कि हुँदैन भन्ने क्युरियोसिटी तपाईँहरूमा होला। अनि त्यसको लागि अब आउने एपिसोड चाहिँ हेर्नु होला। अनि आउने एपिसोडमा चाहिँ के हुन्छ, कस्तो हुन्छ, हजुरले चाहिँ गेस गर्नु होला। जसले गेस गर्नुभयो, मिलाउनु भयो भने तपाईँहरूलाई केही न केही प्राइजको हामी व्यवस्था पनि गरौँला। हाम्रो चाहिँ यो च्यानलमा चाहिँ अब के प्राइज गर्ने, के गर्ने भन्ने चिज हामी यसमा पनि सल्लाह गर्दैछौँ। दर्शकहरूलाई एउटा एक किसिमको इन्टरटेनमेन्ट होस्, जसले गर्दाखेरि हाम्रो प्रोग्राममा चाहिँ कतिको हजुरहरू एङ्गेज हुनुहुन्छ, कतिको हजुरले चाहिँ हामीलाई हेर्नु भएको छ, त्यसको लागि चाहिँ हामी अवार्ड जस्तो, रिवार्ड जस्तो तपाईँहरूलाई चाहिँ यो जसले फोरकास्ट गर्छ, जसले चाहिँ अनुमान गरेर यस्तो यस्तो हुन्छ भनेर मिलाउँछ, त्यसको लागि चाहिँ हामीले विशेष केही उपहार राख्नेछौँ। यो च्यानलबाटै हामी तपाईँहरूलाई चाहिँ त्यो जानकारी गराउन चाहन्छौँ। अनि त्यो अनुसारले जसले मिलाउनु भयो त्यसलाई चाहिँ विशेष गरेर हामी केही उपहार दिनेछौँ भैरबी टिमबाट। त्यही हो। अब यो भागलाई हेरिसक्नुभयो, कस्तो लाग्यो, के लाग्यो, प्रतिक्रिया दिनु होला। र आगामी दिनमा हामी कसरी अगाडि बढ्ने, के गर्ने, तपाईँहरूले सुझाव गर्नुहोला। हामी त्यो अनुसार नै अगाडि बढ्नेछौँ। अहिलेलाई हामी छुट्टिन्छौँ। धन्यवाद।